प्रदर्शन बिथोलिएपछि नेताहरू कार्यस्थल छाडेर तीनकुनेबाट बाहिरिएका छन्। आँसु ग्यास समेत प्रहार भएपछि अहिले तीनकुनेको अवस्था तनावग्रस्त बनेको छ। सभाका लागि विभिन्न ठाउँबाट मानिसहरू प्रदर्शनमा आइरहेका थिए। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नुभएको जनाएको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तीनकुने आउने क्रम जारी थियो। उनीहरूको सभा सुरु नहुँदा तनाव सृजना भएको छ। कार्यक्रम बिथोलिएपछि नेताहरू कार्यस्थलबाट हिँडेका छन्। प्रहरीले बल प्रयोग गरेपछि उनीहरूले प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेका छन्। त्यस्तै अहिले काठमाडौँको तीनकुने क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको शान्तिनगर पुलदेखि मनोहरा खोला पुलसम्म कर्फ्यू आदेश जारी गरेको हो। आजै राति 10 बजेसम्म कर्फ्यू आदेश जारी भएको प्रशासनले जनाएको छ। राजावादी प्रदर्शन उग्र भएपछि काठमाडौँ प्रशासनले कर्फ्यू आदेश गरेको हो। कर्फ्यू आदेश जारी गर्नु अघि प्रहरीले माइकिङ गरेको थियो।